भनेपछि इन्ट्रो नदिउँ, इन्ट्रो आफ्नो
इन्ट्रो के दिने रे भाइलाई?
होइन कि मेरो नदिए भयो।
राजुलाई इन्ट्रो दियो।
त्यो त पर्दैन नि, त्यो त अब त्यो किन दिनु पर्छ हो नि त। त्यो अब खै तिमीले कसरी गर्छौ?
ठिक छ अहिले।
त्यतिकै इन्ट्रो गर्नु कि उसले इन्ट्रो नै गर्नु।
म नर्भस भयो यार झन् आज यार, भाइसँग बोल्न यार के भयो यार। चिया खाएर सुरु गरौँ है त। चियर्स, अरू चियर्स गरिए छैन भाइ र होइन, अब ग्रिन टी। आफ्नो इन्ट्रो they नि त, के छ?
नमस्ते, म चाहिँ विकास अर्याल, अहिले कमेडी दरबारमा छु अनि हाम्रो टिकटक विथ विशालको भाइ पनि हो। त्यही नै हो।
टिकटक विशालको त होइन, विशाल अर्यालको चाहिँ भाइ हो है। अनि कमेडी दरबारको चाहिँ क्रिएटिभ हेड पनि होइन।
क्रिएटिभ हेड, प्रोडक्सन सुपरभाइजर, म सबै अलराउन्डर छु त्यहाँ।
अनि चाइल्डहुडबाटै स्टार्ट गरौँ न होइन, के के याद छ तँलाई चाइल्डहुडको रमाइलो पल?
चाइल्डहुडमा खासै केही छैन, त्यही तिमीले कुटेको चाइल्डहुड।
मसँग चाहिँ जस हामीले चाहिँ अहिले एकदम मिस गरिरहेछौँ, मेरो बहिनी विकासको चाहिँ दिदी विपना अर्याल अहिले चाहिँ अस्ट्रेलियामा छ होइन। अनि मेरो भाइ र बहिनी चाहिँ जेस हुन्छ नि डराउँथे क्या मसँग, पिट्न त पिट्थिनँ होइन, बट एउटा डिसिप्लिन मेन्टेन चाहिँ गर्थ्यो भनौँ होइन। अनि तँलाई त याद छ कि नै, स्कुल जाँदा मैले त खासै केयर गरिनँ, नानु हामीले त नानु नै भन्छौँ होइन, नाम चाहिँ विपना हो, तर विपना चाहिँ मैले अहिलेसम्म एक दुईचोटि नै भनेको छैन होला जन्मेबाट, नानु नै भनेर चाहिँ फेमस थिएँ मेरो बहिनी र यसको दिदी।
मैले
बहिनीले चाहिँ केयर गरेर लग्थ्यो कि तँलाई स्कुल जाँदा, याद छ तँलाई?
हो, नानुले केयर गर्थे, स्कुल गयो।
नर्भस भइस् क्या मसँग कुरा गर्ने।
नर्भस छैन के बोल्ने के बोल्ने हुँदो रहेछ क्या। अरू पोडकास्टमा नि बोल्न त बोल्यो, यहाँ झन् के बोल्ने के बोल्ने हुँदो रहेछ क्या।
त्यही त। अनि मलाई स्कुलको याद छ कि तैँले स्टार्ट गरेको होला, हाम्रो फ्राइडे स्याटरडे, फ्राइडे चाहिँ स्पोर्ट मिट हुन्थ्यो नि त होइन, त्यो बेला चाहिँ तैँले माग्ने बुढाको एक्टिङबाट चाहिँ तैँले आफ्नो सुरु गरेको होला।
स्कुलमा मैले 4 क्लासमा हो कि कति बेला हो, 4-5मै हो त्यो। त्यति बेला मेरी बास खुब चल्थ्यो, अनि मेरी बासैमा त माग्ने बुढा धुर्मुसहरू देखिरह, अनि त्यति बेला चाहिँ ठ्याक्क त्यो सिक्न मन लाग्ने क्यारिकेचर कमेडी भनेर, अनि माग्ने बुढाको अलिअलि मिलाउँथेँ। अहिले थाहा भयो अलिअलि मिल्दो रहेछ भन्ने, त्यति बेला चाहिँ खतरै गरिन्थ्यो जस्तो लाग्छ। तर अहिले त्यहाँबाट सुरु भयो माग्ने बुढा।
तैँले फर्स्ट नै माग्ने बुढाकै होइन गरेको?
हो, माग्ने बुढा। अनि त्यहाँपछि हाम्रो के अरे धुर्मुस दाइले उसको गर्नुभएको थियो नि त, खड्काजीको क्यारेक्टर निकाल्नुभयो, त्यहाँपछि अनि खड्काजीको गरियो, त्यसरी स्टार्ट भयो।
ए अँ, अहिले सक्छस्? अहिले गर्न आउँछ माग्ने बुढाको?
अहिले त मिल्दैन एकदम पनि। अहिले लाट्टाले हाडिएर बारीको पाटामा पुऱ्याइन्छु अनि त्यो खासै आउँदैन अहिले। मैले त्यही पनि अहिले त कन्टेन्टतिर फोकस गर्न थालेँ नि त। पहिला सुरुमा चाहिँ कमेडी नै क्यारिकेचर मात्रै हो जस्तो लाग्थ्यो, तर पछि थाहा भयो नि त काठमाडौँ गएपछि कन्टेन्ट भयो भने क्यारिकेचर पर्दैन, कन्टेन्ट पावरफुल हुनु पऱ्यो भने। अहिले चाहिँ कन्टेन्टतिर फोकस गरिरह, कन्टेन्ट लेख्न सक्ने भइयो।
ए
अनि
अनि खड्काजीको त तैँले धुर्मुसँगै भेटेर
म उहाँ त्यो त्यति बेला भूकम्पको बेला हो, त्यति बेला उहाँ गइयो।
तिम्रो स्कुलबाट टुर कि कहाँ गएको थियौ होइन?
स्कुलबाट टुर जाँदाखेरि ठ्याक्क धुर्मुस दाइसँगै खड्काजी खड्काजी भनियो। त्यति बेला उडाउनु भएको थियो क्या, त्यति बेला के गरे होला नि बिल्ला हान्ने भनेर, त्यति बेला रोस्ट भन्दो रहेछ भन्ने अहिले थाहा पाउँदैछु। यो सिकाइ चलिरह, अहिले पनि सिक्दैछु, त्यति बेला पनि सिकियो। अब त्यही हो।
ए अनि स्कुलमा त त्यही क्यारिकेचर गरिस् अनि त्यति नै।
स्कुलमा क्यारिकेचर गरियो, त्यहाँपछि पोखरा आइयो, त्यो पोखरामा अलिअलि स्ट्यान्डअप कमेडी भनेर अलिअलि 4-5 जना हाइवे गर्दै हिँड्यो।
ए के के नामको तिमीहरूले कमेडी गर्दै हिँड्थ्यौ नि एउटा?
त्यहाँपछि अनि हाम्रो कमेडी क्लब पोखरा भन्ने थियो क्या, कमेडी क्लब पोखरा थियो।
ए जेस रेस्टुरेन्टहरूमा गर्थ्यौ होइन तिमीहरूले?
अनि त्यहाँबाट अलिअलि गरियो, रेस्टुरेन्टहरूमा गरियो, 5-6 जना थियौँ हामी टिम। अनि त्यहाँबाट त्यही बेला होला कमेडी च्याम्पियन सिजन 1 आइरहेको थियो, अनि सिजन 2मा अडिसन ट्याकटुक गरेर पठाइयो। त्यहाँबाट
त्यति बेला जे होस् खाजासाजा खाना चाहिँ खान दिन्थ्यो होइन रेस्टुरेन्टले।
रेस्टुरेन्ट सर प्रोग्राम छ कति दिन, 10
हाम्रो भाइको कमाइ भनेको खाजा र खाना चाहिँ दिन्थ्यो कमेडी गरेर पहिलो होइन।
एक त्यति बेला मोमो र चाउमिन बसी कमेडी।
ए स्टार्टिङ त्यो भयो। अनि तिनीहरू पोखरामा स्टार्टअप गरेको साथीहरू थिए नि तिनीहरू टिम?
तिनीहरू कहाँ कहाँ छन् त अहिले?
उनीहरू घन्टामै खोज्नुपर्छ को साउदी को कतार भन्ने कुरा।
कन्ट्याक्टमै छन् कि के छ? त्यस्तो भइसक्यो है।
होइन, कोही एक दुईजना दाइहरू त यतै हुनुहुन्छ होला, कोही कोही चाहिँ विदेश जानुभएको थियो, मैले देखिरहेको हुन्छु फोटोहरू।
ए विवेक के अरे, विवेक कि के हुनुहुन्छ नि, कि विवेकको बगबग हो कि के भन्ने हो?
त्यो दाइ यतै हुनुहुन्छ होला
ऊ चाहिँ के अरे क्याटवाकमा होस्ट गर्नुहुन्छ क्या जस्तो लाग्छ।
हो अहिले पनि।
अँ, कहिले काहीँ देखिरह।
त्यो दाइलाई पनि भेट्नुपर्ने आएको बेला म अहिले आजै मिल्यो भने आजै फोन गरेर भेट्नुपर्ने, साँच्चै दाइले पनि सम्झेर हुनुहुन्थ्यो।
अनि पोखराको भयो, अनि एन्ड then अनि कमेडी च्याम्पियनमा गइस होइन? कमेडी च्याम्पियनमा त मैले नै भिडियो खिचेर पठाएको थिएँ होइन डिजिटल्ली, मलाई याद छ। के को गरेको थिइस् तैँले त्यो बेला?
त्यति बेला कन्टेन्ट पनि थियो अलिअलि, अनि क्यारिकेचर थियो त्यो उसवाला।
लाइक ड्याडीको ढाका टोपी चाहिँ थियो त्यहाँ, अनि ठुलो सर्टवाला थियो होइन, त्यो बनाएर हामीले पठाएको थियौँ।
त्यति बेला ढाका टोपी बिगारेर लगाएन भने कमेडी नै हुन्छ कि जस्तो लाग्छ नि त, त्यही भएर सिलेक्ट भइहालिन्छ कि भनेर अलिकति उटपट्याङ तरिकाले दियो।
याद छ एक दुईवटा लाइन त्यो वाला
याद हुन्छ नि, त्यही डिजिटल अडिसनमै दिएको, फिजिकल अडिसनमा पनि त्यही आएको थियो क्या होइन, त्यो मतलब कन्टेन्ट त त्यही नै गरेको थिएँ मैले।
के पठाएको थियौँ? ए त्यही नै हो कि सायद। अँ,
त्यही खै के त्यो भाग्य नेउपानेको क्यारिकेचर थियो क्या, हेर्नुहोस् त दर्शकवृन्द के थियो त्यहाँ चाहिँ कन्टेन्टै त मैले बिर्सेँ, हेर्नुहोस् त
थोरै गर्दैन त। लाइक जे भयो नि।
के थियो क्या त्यति बेला, त्यो टोइलेट सोइलेटवाला कन्टेन्ट थियो क्या हो, पोखराको स्ट्रगल गरेको बेला त्यस रमाइलो भयो।
अनि कमेडी च्याम्पियनमा गइस होइन, सिलेक्ट भइसपछि है
त्यति बेला फिजिकल अडिसनको लागि बोलाउनु, डिजिटल
डिजिटलको त्यो आयो होइन, नोटिस आयो, पेजबाट अपलोड भएको थियो।
डिजिटल पछि फिजिकलमा गइयो,
त सोचेकै थिएन होइन त्यहाँ सिलेक्ट हुन्छु भनेर खास।
सोचेकै थिएन नि त्यति बेला कसैले नि,
यति पठाइदिउँ न त हो क्या।
यत्तिकै पठाइदिउँ भनेर पठाइयो। तर अलिअलि त्यस सेन्स रहेछ, मैले त फिजिकल अडिसनमा पनि राम्रै हँसाएको थिएँ क्या त्यहाँ गएर चाहिँ, त्यस्तो स्टेजमा त गरेको थिएन नि त पर्फर्मेन्स, अनि ए रहेछ है अलिअलि जस जान्ने रहेछ जस्तो चाहिँ भइरहेको थियो। मतलब त्यति बेला चाहिँ कस्तो भने अहिले चाहिँ अब पन्च लाइन सेटअप ट्याग भन्ने हुँदो रहेछ होइन, अब त्यति बेला पन्च लाइन भन्ने थाहा नभइकन गरियो होइन, अनि त्यो लाफ्टरहरूमा ग्याप लिनुपर्ने त्यो प्रोसेसहरू, त्यो कति सेकेन्ड ग्यापहरू हुन्छ क्या अहिले चाहिँ अब त्यो थाहा हुन्छ आफैलाई, अडियन्सको रियाक्सन अनुसार खेल्ने त हो हामी।
ए अँ।
अनि त्यति बेला चाहिँ थाहा थिएन, सर बोलिन्थ्यो, तर हाँसेको देख्दा चाहिँ यो पन्च लाइनहरू भन्ने चाहिँ त्यो रहेछ भनेर अहिले रिकल हुन्छ क्या, त्यति बेला यो चाहिँ पन्च लाइन रहेछ, यो चाहिँ यस्तो गरेर रहेछु भन्ने।
अनि कस्तो रह्यो त नि खास कमेडी च्याम्पियनको जर्नी?
कमेडी च्याम्पियनको जर्नी चाहिँ कस्तो भयो भने त्यति बेला चाहिँ सिकाइ जस्तो भयो क्या, खासै त्यस्तो धेरै नजानेको होइन।
ए
मेरो अहिले पनि कमेडी च्याम्पियन हेर्ने हो भने प्रस्तुतिहरू अलि के नपुग्या के नपुग्या जस्तो चाहिँ लाग्छ क्या आफैले हेर्दा पनि, त्यति बेला बल्ल सिक्दै त्यहाँ चाहिँ प्रोसेस भयो, त्यो चाहिँ लर्निङ फेज मान्छु मैले चाहिँ अहिले पनि।
हो।
म टप 5मा पुगेँ पनि त्यो चाहिँ मेरो
लर्निङ फेजमै टप फाइभमा पुगिदिस् त यार।
अरू अरू झन् नुब लर्निङ फेजमा,
भनेपछि टप 10 20हरू कस्तो थियो होला नि त?
नुब लर्निङ फेजमा उनीहरूले अझै पनि सिक्दै होलान् साथीहरू। जस त्यति बेला धेरै कुराहरू सिक्यो। अनि त्यो लकडाउन पनि भयो, कोरोना पनि लाग्यो मलाई होइन दुईचोटि त।
ए
त्यति बेला होस्टेलमा 2-3 महिना बसियो नि त होइन एक्स्ट्रा। अनि त्यति बेला चाहिँ पुरा अरू गेमहरू खेल्न थालियो, कमिक गेमहरू जुन चाहिँ हाम्रो इन्डिया पाकिस्तानतिर ट्राई गरिरहन्छ नि क्या कमिक गेम, त्यहाँबाट पनि धेरै कुरा सिक्न सकिँदो रहेछ कमेडीको बारेमा। मतलब स्ट्यान्डअप कमेडी नै अरू फर्मबाट कसरी सिक्न सकिन्छ, कसरी फन्नी हुन सकिन्छ भन्ने त्यो गेमहरू खेलियो, त्यहाँबाट चाहिँ धेरै सिकियो।
ए त जे होस् त्यहाँ छिर्दा त केही अब हुन्छ नि, जस्ट स्टार्टिङ थियो तेरो जर्नी, अनि त्यहाँ गएपछि पनि एकअर्काको आइडिया भ्युज होइन, त्यसले गर्दा पनि त धेरै कुराहरू सिकिन्छ नि त। त्यही गर्दा गर्दै अरूलाई पछि पार्दै टप फाइभमा पुगिसक्यो जस्तो छ।
अलिअलि भोट पनि हालियो।
भोटमा मेरो खर्च भयो है धेरै, अब कति नै भएछ त नभनौँ यहाँ होइन, राम्रै इन्भेस्ट भयो टप फाइभमा पुग्नलाई। रियालिटी सो रियालिटी नै हुन चाहिँ जरुरी छ क्या खास होइन। अहिले चाहिँ अब बिटर ट्रुथ हो होइन एउटा, जे होस् यस्तो छ त प्रोग्राम त चलाउन पर्यो, चलाउन जरुरी छ होइन, बट अब ट्यालेन्टहरूको लागि चाहिँ पैसाले मात्रै माथि के लाग्छ तँलाई त्यो विषय?
त्यो चाहिँ यस्तो छ, मेरो भ्यू चाहिँ के छ भने त्यसमा अब सुरुमा चाहिँ ए गलत हो जस्तो पनि लाग्थ्यो, कहिले गलत हो कहिले राइट हो जस्तो लाग्थ्यो। तर फेरि त्यो एउटा भिजनमा नि हुन्छ नि, एउटा त्यो त मान्छेको कसैको भिजन हो नि त, रियालिटी सो ल्याउँछु मैले यस्तो गर्छु भने त्यो भिजनमै सुरुमै परेको हुन्छ क्या, भोटिङबाट नि मलाई यति फाइदा आउँछ है भनेर, बिजनेस त हो त्यो पनि होइन। अनि त्यो मान्छेले त्यहाँ बिजनेस नदेखेको भए फेरि यस्तो सोहरू नै जन्मिन्थेन जस्तो लाग्यो क्या।
ओ त्यो पनि हो।
अनि फेरि अब त्यो सो नै जन्मिएन भने त अनि को चाहिँ के गर्ने, फेरि त्यहाँ त अनि फेरि टप 10सम्म त भोटिङ हुनु थिएन नि त।
ट्यालेन्टै कसरी आउने होइन, त्यो पनि हो अर्को पार्ट हो त।
जस टप 10सम्म ट्यालेन्टले पुग्नु पऱ्यो।
टप 10मा त पुग्न पर्यो।
तर फेरि अब त्यो त्यही हो मैले भने जस्तो डिरेक्टरको भिजनै एउटा त अरू एडहरू भयो, एडबाट पैसा आउँछ, स्पोन्सरबाट पैसा आउँछ, तर एउटा ठुलो एमाउन्ट त भोटिङबाट आउँछ भन्ने नि उहिले त्यहाँ भिजन देखिरहेको हुन्छ नि त। अनि लास्टमा त त्यो पनि बिजनेसै हो, पैसै हो, सबैले कमाउने, त्यहाँबाट जन्मेको आर्टिस्टले पनि अरू काम गरेर फेरि पैसै कमाउने हो, जसरी पनि सर्कुलेट हुने हो त्यो कुराहरू। अब
टप 10मा पुगिस् भने चाहिँ त जोगी हुन रेडी भए भने जस्तै भयो क्या होइन, ready to invest on vote होला हो होइन। त्यो यदि यस्तो सो रियालिटी सोहरू नआएको भए नै तँ पनि यहाँ हुन्थेनस् होला नि त होइन।
म नि बाहिर गइसक्थेँ होला कि।
अहिले कमेडी दरबारको जे क्रिएटिभ हेड भएर होइन पावर हाउस भनेर चिनिन्थेनस् होला होइन, तँ पनि पक्कै बाहिर जान्थिस् होला, नो वान होइन, यो लेभलको वाला तेरो फेम पनि हुन्थेन, नेम पनि हुन्थेन नि त होइन। अनि कमेडी च्याम्पियन त गइस् होइन, कमेडी च्याम्पियन +2 पछि गयो होइन त,
कमेडी च्याम्पियन हो, +2 दिएर ग्याप थियो, ग्यापमा यहीँ दबाई सबाई बेची अलिअलि।
+2 दिइस् अनि ग्याप थियो नि त त्यो बेला। क्लिनिकमा नि गरिस् होइन, जस यत्तिकै जस लेजर टाइममा चाहिँ काम त्यो पनि भयो।
क्लिनिकमा नि गरेँ। लेजर टाइममा क्लिनिकमा।
अनि हाम्रो प्लानिङ त ल्याब टेक्नोलोजिस्ट +2 साइन्स पढेको थिइस् नि त, अनि ल्याब टेक्नोलोजिस्ट पढाउने प्लान थियो के अरे। अनि झ्याप्प डिजिटल कमेडी च्याम्पियनको डिजिटल राउन्ड पछि सिलेक्सन हुनु नै ल्याब टेक्नोलोजिस्टबाट चाहिँ बाहिरिनु भयो क्या होइन।
पढाइमा खस्किनु भयो। अडिसन दिन त दिया हो मैले होइन, इन्ट्रान्स नै दिया हो, तर त्यति बेला ध्यानै अब यतातिर लागिसकेको थियो नि त, इन्ट्रान्स नै दियो।
ए लाइक त कमेडी च्याम्पियनमा गएको थिइस्, त्यो बिचमा थियो होइन इन्ट्रान्स नै काठमाडौँमा।
कमेडी कमेडी च्याम्पियन पर्फर्मेन्स भोलि थियो, आज इन्ट्रान्स थियो, अब त दुईतिर दिमागै। अनि फेरि मजा त उतै कमेडीतिर नि त, फेरि पढाइतिर हुँदैन, अब त्यतैतिर ध्यान रहेछ त्यति बेलाबाटै। अनि
अनि कमेडी च्याम्पियनबाट चाहिँ हुन्छ नि यो कुराहरू चाहिँ सिकेँ भन्नेवाला ट्याक्क सम्झिँदा चाहिँ के के जस्तो लाग्छ तँलाई?
सिक्ने त मेन त कमेडी च्याम्पियनबाट कमेडी नै हो सिक्ने, मतलब कमेडीको पनि कतिवटा चिजहरूबाट कसरी हुन्छ कमेडी भन्ने होइन, कमेडीको टाइमिङहरू होइन, यत्तिकै जसले पनि लेखेर दिएको स्क्रिप्ट त पर्फर्म गरेर हँसाउनु चाहिँ सक्दैन कि, बरु लेखेर दिएको कविताहरू पढ्न सकिएला।
हो के लाग्छ भने मलाई कन्टेन्ट पाइस् होइन, सपोज एउटा कन्टेन्ट दियो, you can तैँले चाहिँ कमेडी तरिकाले हँसाउन सक्छस्, त्यही कन्टेन्ट अब मैले त कहाँ हँसाउन सक्दिनँ नि त, त्यही भएर कन्टेन्ट मात्रै पनि ठुलो कुरा होइन क्या, how you पर्फर्म होइन, अनि तैँले कस्तो डेलिभर दिइरहेको छस् त्यसले म्याटर गर्ने भयो कि एकदम होइन।
हो, अनि टाइमिङहरू हुन्छ। कन्टेन्ट मात्रै होइन पर्फर्मेन्सले पनि। अनि त्यो दुई थरीको हुन्छ नि कि, जस्तो हामीले कमेडी स्क्रिप्ट दिएर कन्टेन्ट 30% छ भने पर्फर्मेन्सले अझै 70% लिफ्ट गर्न सक्छ क्या एउटा पर्फर्मरले स्टेजमा गएर कसरी पर्फर्म गर्छ।
हो
अनि एउटा टाइमिङ हो फेरि, यो एउटा यस्तो टाइमिङमा जोक हान्नु पऱ्यो कि त्यहाँ अब सबै प्ल्याट्टै हाँस्नु पऱ्यो, एउटा वर्ड यतापट्टि भयो भने हो होइन भन्ने वर्ड यता अगाडिपट्टि हालेर एउटा वर्ड यता हालियो भने अनि त्यहाँ त्यो लाफ्टर कम आइहाल्छ, थाहा भइहाल्छ।
ओडको खेल हुन्छ है।
फेरि हामीले त्यो स्टेजमा पर्फर्म गर्दा गर्दै ओहो यसले वर्ड यता हालेर चाहिँ यसले थोरै लाफ्टर पायो भन्ने थाहा हुन्छ, त्यस्तो हुन्छ टाइमिङ चाहिँ। अनि अब अडियन्सको रियाक्सनसँग खेल्नु पऱ्यो, त्यो 100जनाले हेर्दैछन् भने यता 20जना हाँसेछन् तर 80जना हाँसे छैनन्, अब मैले अर्को लाइन कति बेला स्टार्ट गर्ने त, अब त्यो हाँसेको लाइन टाइम छोडिदिने कि 80जनालाई हेरेर अर्को लाइन उठाउने कि, अब त्यसलाई ब्यालेन्स गरेर फेरि कुन टाइमिङमा उठाइन्छ।
क्विक भनेको त क्विक सोचेर तैँले एक्सन त लिइहाल्नु पऱ्यो होइन, माइन्डमा पुगेर। यस
टाइमिङ मेन चाहिँ अब कोही घोकेको हो भनेर नि बोल्न पाइएन क्या, मतलब त्यो यसरी भन्नु पऱ्यो कि त्यो चाहिँ सेन्स नि लाग्नु पऱ्यो, अडियन्सले नि बुझ्नु पऱ्यो सबै चिज त।
जस
अनि एक उनमा सम्झिनु पऱ्यो, फेरि बिर्सिन्छ कहिलेकाहीँ ब्ल्याङ्क हुन्छ, त्यो चाहिँ कहिले हुन्छ नि, कहिलेकाहीँ सुरुकै लाइनहरू बिर्सिने, त्यो चाहिँ कहिले हुन्छ भने
त्यस्तो भएछ कि नै तँलाई? त्यस्तो भयो भने त क्यारी अप गर्न गाह्रो हुन्छ होला त।
त्यो चाहिँ कस्तो बेलामा हुन्छ भने जस्तै स्टेज छिर्ने बेला त हाम्रो सबैभन्दा जिन्दगीको डर लाग्ने नै यही हो, म यो मात्रै कटाउन पाएँ टाइपको हुन्छ, लामो सास फेरेर छिरिने।
जति एक्सपिरियन्स भयो नि त्यो स्टेज पर्फर्म अथवा म गर्दैछु भन्ने बेलामा त डर लाग्छ होला कि है।
स्टेज जो हरिवंश सरहरूले नि भन्नुभएको थियो कि यत्रो वर्ष भयो अझै पनि स्टेज चढ्दाखेरि चाहिँ पिसाब आउने क्या जसलाई पनि त्यो चाहिँ हाम्रो त्यहाँ केटाहरू पिसाब हेर्न दौडे दौडे म 5-7 चोटि पिसाब हेर्न जान्छु पर्फर्मेन्स अगाडि, त स्टेज फियर चाहिँ जहिले नै हुन्छ। अनि बिर्सिने चाहिँ कहिले हुन्छ भने त्यो स्टेज पुगेर जब दुईवटा लाइन त याद हुन्छ नि त, दुईवटा लाइन प्ल्याट प्ल्याट गऱ्यो भने त त्यो एक्सपेक्टेसन राखेर दिएको हुन्छ, त्यहाँनिर लाफ्टर आएन भने चाहिँ अब त फम्बल हुने होइन, होपलेस हुने, ला हाँसेन नि त यार भन्ने भित्र मनले सोचेको तर अर्को लाइन डेलिभरी गर्नै पऱ्यो, त्यहाँनिर चाहिँ अनि बिर्सिने चाहिँ लाफ्टरहरू कम आयो भने चाहिँ बिर्सिने सम्भावना नि धेरै हुन्छ जस्तो लाग्छ मलाई।
पर्यो।
त्यही त।
सबैको त्यही नै हुन्छ। अरू साथीहरूसँग कुरा गर्दा त लाफ्टर कम आयो भने अलिकति होपलेस भइहालिन्छ क्या। तर हुटिङहरू आउनु थाल्यो भने फेरि इम्प्रोभ सिम्प्रोभ अरू थपेर नि बोलिन्छ फेरि, त्यहाँ अडियन्स नि म्याटर गर्छ एकदम।
मलाई त थाहा छ एकाडेमिक चाहिँ के गर्दैछस् तैँले?
म अहिले फिल्म डिरेक्सनमा थर्ड इयर पढ्दै हो। अब थर्ड इयर सकेपछि लास्ट इयर, यो चाहिँ टियु एफिलिएटेडै हो फेरि, नेपाल फिल्म क्याम्पसमा। त्यहाँ चाहिँ सबै हुन्छ क्या, साउन्डको होइन, यो जस फिल्म सम्बन्धी सबैमा ब्याचलर गर्न मिल्दो रहेछ क्या। जस्तो साउन्ड, कोही मान्छे साउन्ड टेक्निसियन छ भने त्यहाँ ब्याचलर हुन्छ क्या।
ए ए
त्यो चाहिँ फिल्म साउन्डको हुन्छ।
ओ नाइस।
त्यो ABCDE भन्ने हुन्छ क्या, एबाट के हुन्छ यार त्यस्तै, एबाट त्यस्तै के होला, अनि बीबाट के हो, सीबाट सिनेमाटोग्राफी भइहाल्यो, डीबाट डिरेक्सन, ईबाट साउन्ड कि के भन्छ।
अडियो हो कि? ए भनेको त टियु एफिलिएटेडै सबै कोर्सहरू छ है।
टियु एफिलिएटेड।
अनि कमेडी च्याम्पियन पछि त तेरो ग्याप भयो क्या होइन? के के भयो?
कमेडी चाहिँ ग्याप भयो त्यति बेला। के भयो, म बाहिर जाने कि आउने नै प्लानिङ थियो नि त फेरि त्यति बेला त आइल्स साइल्स पनि गरियो है। अनि त्यहाँ चाहिँ आम्मा कसम यहाँ दुख्छ गरियो।
ए अँ, बिचमा फेरि आम्मा कसम याद दुख्छ।
आम्मा कसम यहाँ दुख्छको दुईवटा सिजन सकियो। त्यहाँ चाहिँ म विकी दाईहरूसँग चाहिँ पहिल्यैबाट काम गर्थेँ, अनि मलाई चाहिँ जे थाहा थियो विकासले चाहिँ सक्छ भन्ने। अनि अहिले प्रोसेस हुँदै अहिले कमेडी दरबारमा आएर कमेडी दरबारको सुरुबाटै प्लानिङबाटै हामी भएर गरियो एउटा।
आमा कसम यहाँ दुख्छ चाहिँ कस्तो खालको थियो अरे प्रोग्राम? रोस्टिङ नै हो कि होइन?
त्यो चाहिँ pure roast show, first roast show. त्यो चाहिँ भनेर यो फर्स्ट कमेडी रोस्ट सो भनेर हामीले खोल्यो। त्यो चाहिँ आफ्नो हिसाबले त एउटा सानो बजेटको प्रोग्राम हो यो कमेडी दरबारहरूभन्दा चाहिँ। अनि त्यो चाहिँ आफ्नो लेभलले चाहिँ एकदम सक्सेसफुल सो हो कि। त्यहाँ अब मान्छेहरू जस्तो पनि आउनुभयो, दुर्गा प्रसाईहरू नि आउनुभयो, आँचल शर्मा नि आउनुभयो, फेरि आउनलाई फेरि यता हाम्रो भाइरल बाबा नि आउनुभयो होइन, त्यस्तोवाला हो क्या। त्यहाँ चाहिँ केही छैन, त्यहाँ
जस्ट गेस्टलाई बोलाएर अनि गेस्टकै रोस्ट हान्नेवाला थियो होइन?
गेस्ट रोस्टै हो त्यो चाहिँ, प्योर रोस्ट।
त्यहाँ चाहिँ एज अ राइटर नै गरिस् क्या होइन तैँले?
म एज अ राइटरै हो, म र सुशान्त थियौँ। सुशान्त र म त्यति बेलाबाट।
के के थप कुरा सिकायो त नि आम्मा कसम याद दुख्छ अरे?
सुशान्त थप कुरा त त्यही हो, जोक राइटिङ बढी सिकियो क्या। मतलब रोस्टै लेख्नु पऱ्यो त्यहाँ, अनि त्यो रोस्टमा त हामीले वान वान लाइनर जोकहरू लेख्न थालियो नि त। अनि त्यहाँबाट चाहिँ त्यो दुईवटा सिजन त्यो जोकको फर्महरू चाहिँ मतलब यसरी पनि जोक बन्छ है भन्ने सिक्दै जाने त हो नि।
अझै राइटिङको स्किल्स चाहिँ तैँले अझै आम्मा कसम याद दुख्छबाट।
अनि त्यो जोक चाहिँ यसरी पनि बन्छ, यसरी पनि बन्छ भन्ने चाहिँ सिक्दै जान पाइयो। एकदम रमाइलो हुन्थ्यो त्यो बेला नि। अब खै आमा कसम सिजन 3 आउँछ कि नै थाहा छैन, तर रमाइलो भयो।
को को हुनुहुन्थ्यो त्यो टिममा खास?
अब विकी दाई होस्ट हुनुभयो, श्रद्धा दिदी डिरेक्टर, म र सुशान्त राइटर। त्यहाँ डिजे माया भन्ने पनि थियो, अलिकति फरक चाहिँ थियो क्या, जस्तो अरू सोमा त नर्मल्ली देखिरहेको बाजा साजा थिएन नि त, त्यहाँ डिजे थियो होइन।
ए
त्यो सोको भाइबै जे होस् अलिकति नेपालमा नयाँ दिउँ भनेर चाहिँ त्यसरी
तिमीहरूले सबले रोस्ट हान्ने डिजेमा आयो फेरि।
डिजेमा अस्ट्रेलिया पुगिसकेन अहिले।
ए है। अनि त्यसपछि चाहिँ तिमीहरू कमेडी दरबारको प्लानिङमा लाग्यौ।
कमेडी दरबार हामी त्यो कमेडी दरबार 8-9 महिना त हाम्रो भित्र डिस्कसनै, 8-9 महिना स्टडी गरेर सबै यताउता प्लानिङ गरेर आउँदाखेरि 10 महिनामा बल्ल अनि फर्स्ट एपिसोड खिचेर हाल्यो होला।
कतिको टाइमपछि तिमीहरूले स्टार्टअप गर्यौ कमेडी दरबार? तयारी त लामो समय नै भयो कि के भयो? स्टडी प्लानिङ गरेर।
त्यो दिन हामी त्यति बेला पुरै नर्भस थियौँ, नयाँ टिम थियो होइन, अब कम्पिटिसन पनि हाई थियो उता, हाम्रो विशाल दाईकै टिम थियो जे भए पनि होइन, त्यो टिमसँग एकदम डर थियो होइन, दाईहरू हुनुहुन्थ्यो, दामी गर्दै हुनुहुन्थ्यो, त्यो टिमलाई त भेट्टाउनु त गाह्रो छ यार भन्ने हुन्थ्यो क्या।
हो।
त्यो प्लानिङ ओहो केटाहरूको अगाडि कसरी मुख देखाउने यार, यो चलेन भन्ने च्यालेन्ज चाहिँ थियो क्या।
एउटा च्यालेन्ज एक्सेप्ट गरेर भनौँ न।
अनि त्यो डर लाग्थ्यो, तर अब मेहनत त हो भनेर अनि फेरि हामी सबै आफ्नो ड्युटी चाहिँ सबैले बेस्ट दियौँ, किनकि हामी जानेको टिम चाहिँ थियौँ भन्ने चाहिँ थियो क्या।
हो।
कस्तो जान्नेकै थिएन भने चाहिँ अब जसरी पनि सकिन्थेन। जस्तो अब विकी दाई र श्रद्धा दिदी त्यहीँ पहिला डिरेक्सन गरेकै हुनुभयो, अब म नि काम गरिराखेको भएँ, सुन्दर दाई हुनुहुन्थ्यो काम गरिराखेको, त्यही टिमबाट आउनुभएको।
एक्सपिरियन्स पनि भयो नि त उहाँहरूको।
अनि हामी भएपछि जानेको टिम थियौँ हामी 4-5 जना, अनि अब त्यहाँ थपिँदै जानुभयो टिमहरू, अनि सबैले आफ्नो तर्फबाट मेहनत गर्नुभयो। अनि हामी फर्स्ट एपिसोड खिच्दा अब हामीले त हरेक हप्ता 15 दिनमा 2टा एपिसोड खिच्छौँ नि त, त्यति नर्भस थियौँ कि हामी एउटा मात्रै गरौँ फर्स्ट सुट चाहिँ एक्सपिरियन्स लिनुपर्छ, कस्तो हुने थाहा छैन नि त कसैलाई। स्टेज त्यो बाहिर जति स्क्रिप्ट लेखे पनि जे गरे पनि एट the and त स्टेज हो क्या, स्टेजमा हँसाइएन भने सिद्धियो नि त। अनि स्टेजमा कस्तो हुन्छ भने एकदम राम्रो भयो फर्स्ट एपिसोड। दया दाई र रेखा दिदी आउनुभएको थियो, अनि त्यहाँपछि चाहिँ एउटा मोटिभेसन चाहिँ थियो, ल स्योर चल्छ भन्ने।
ए
हामीले खिचेपछि चाहिँ जे हामी कन्फिडेन्ट थियौँ।
तेरो रोल के थियो अरे फर्स्ट एपिसोड?
त्यति बेला म विजय बरालको छोरा भनेको थिएँ, त्यति बेला खिचेपछि चाहिँ हामी कन्फिडेन्ट चाहिँ थियौँ कि स्योर चल्छ यो एपिसोड, युट्युबमा नआउँदै यत्तिको चाहिँ मन पराउँछ अडियन्सले भन्ने चाहिँ थियो।
ए विजय बरालको छोरा।
अनि एज अ क्रिएटिभ हेड र अनि हेड राइटर छ होइन, कस्तो रोल हुन्छ खास क्रिएटिभ हेड र राइटरको रोल चाहिँ के कस्तो हो?
त्यस्तो रोल त एउटै हो। जस मैले चाहिँ अब के के गर्छु भन्ने नि अब हामी पार्टनरहरू छुट्याउँछौँ सरोज दाई र मैले होइन, पार्टनरहरू छुट्यायो अनि त्यहाँबाट टपिक के गर्ने भन्ने नि हामी नै डिस्कस गरिरहेको हुन्छौँ धेरै जसो। तर आर्टिस्टसँग नि कोलाबोरेट त हुन्छ, के के गर्ने यो हप्ता केही गर्नु मन छ भनेर सोधिन्छ, अनि आफूले पनि त्यहाँ गऱ्यो। त्यहाँबाट अब त्यस्तो केही भिन्नता त हुन्न क्रिएटिभ हेड भन्नाले। अब त्यो सुरुमा म थिएँ नि त टिममा, म 8-9 महिनादेखि पहिलेबाट लागिरहेको, अनि आर्टिस्ट सेलेक्सनदेखि लिएर जज सेलेक्सनदेखि लिएर सबैतिर म हेरिरहेको हुन्थेँ र त्यही भएर क्रिएटिभ हेड चाहिँ त्यसरी उस भयो।
अनि राइटिङको प्रेसर चाहिँ कतिको हुन्छ?
राइटिङको प्रेसर त एकदम धेरै हुन्छ नि, मेन भनेकै राइटिङ पर्छ नि त फेरि सुरुमा त अब थाहा भइहाल्छ क्या, स्क्रिप्ट लेख्दा लेख्दै कन्टेन्ट फितलो भयो हुने बित्तिकै डर भइहाल्छ, कन्टेन्ट स्ट्रङ छ भन्ने पहिले थाहा हुन्छ नि त, यत्तिको यो कन्टेन्ट त हानिन्छ यार भन्ने हुन्छ। राइटिङमा फेरि मैले सबैको नै हेर्नु पऱ्यो, हेर्दाखेरि जस रमाइलो पनि छ। फेरि मैले त झन् धेरै सिक्ने मौका पाउँछु कि सबको क्यारेक्टरमा छिर्न पाइयो होइन, त्यो आफूलाई चाहिँ एकदम एक्सप्लोर गर्न पाइन्छ, मजै आउँछ। हामी त राइटिङमा त कहिलेकाहीँ टाइम भएन भने त एकै दिन 5वटा कन्टेन्टसम्म एकै दिन लेखेर गरेको कि अस्तिको त्यो आन्दोलन पछिको एपिसोडहरू त टाइमै नै एकै दिन 5-6वटा स्क्रिप्ट एकै दिन लेख्ने, एउटा एपिसोडै फुल एपिसोड आज लेखेर भोलि पर्फर्मेन्स नै गरेको, त्यस्तो हुन्छ प्रेसर त।
ए राइटरलाई चाहिँ चुनौतीहरू लाइक च्यालेन्जहरू जस्तो टाइपको चाहिँ के हुन्छ, के के हुन्छ खास?
हामीलाई अब चुनौती नै त हामीलाई
त अब हुन्छ नि कहिलेकाहीँ अब गेस्ट अब हुनसक्छ नि त होइन, एउटा गेस्ट आइदिन्छु भन्छ अनि लेटेस्ट टाइममा चाहिँ अब क्यान्सल भयो।
त्यस्तो त छन् मोमेन्टहरू धेरै। स्टेजमा तल ब्याक स्टेज आएर माइकै लगाएर अनि ढिलो भयो भनेर नि हिँडेको गेस्ट पनि हाम्रो को अरे पुलिस हुनुहुन्थ्यो नि रमेश खरेल, म पुलिसहरूको टाइट टाइम हुँदो रहेछ, माइक साइक लाएर होइन ठिक छ भनेर भन्नुभयो, एकछिन ढिलो भएको नो यो त्यो टाइममा भएन, यस्तो हुन्न यस्तो हुन्न भनेर अनि गइदिनु भयो।
हो त्यो बेला त अब ए
त्यहाँपछि हामीले अब
त्यहाँ चाहिँ वेट गर्ने मान्छेलाई चाहिँ गाह्रै हो कि है, 1-1.5 घन्टा।
तर हाम्रो नि फेरि वेट गर्नु के हुन्छ भने अब 50-60 जनाको टिम हुन्छ, त्यहाँ के मिल्दैन, एउटा चिज मिलेर भएन, लाइट साउन्ड क्यामेरा आर्टिस्टहरू गेस्टहरू सब मिल्नु पऱ्यो, सब कोअर्डिनेट हुँदाखेरि अलिकति चाहिँ टाइम लाग्छ क्या।
हो गाह्रो छ।
हामीले अडियन्स कलै 10 बजे गरेर भने पनि कम्तीमा 11-12 त यसै बजिहाल्छ सुट सुरु हुँदाखेरि त।
अनि रमाइलो पाटोहरू त भनिसकिस् होइन एज अ राइटरको, अनि दर्शकले एकदम मन पराउनु भएको वाला छ नि तेरो, त्यसको चाहिँ तैँले अब छोटो छोटो चाहिँ गर्नै पर्ने हुन्छ है।
कुन मन पराउन दर्शकले?
म भन्छु यहाँ होइन, ऋषि धमलाको छोरा किसमिसको चाहिँ छोटो केही गर्न त।
असम्भव। आज छ नि हामी टिकटक विथ विशालमा छौँ, अलिकति गाह्रो भइरहेछ, आफ्नै दाइसँग बोल्न अलिकति गाह्रै हुँदो रहेछ। Thank you so much.
अनि धेरै नै एपिसोडमा गरिसकिस् होला होइन, पण्डितको रोल हो कि ज्योतिषको हो कि पण्डितको हो?
पण्डित के हो त रोल त? अब त्यो त फेरि
त्यो त अब गेटअप वाइज पनि त्यसले म्याटर गर्ने भयो, छोटो केही दिएन मलाई पनि कन्टेन्ट हुन्छ
पण्डितको रोल त क्यारिकेचर त केही नै होइन।
होइन।
आज चाहिँ म पण्डित भए पनि दुइटै हात हेर्न चाहन्छु, किनकि दुइटै हातमा औँठी छ, एउटाले पुग्दैन भन्ने त होला नि। त्यसमा त मैले टिपिकल क्यारिकेचर केही नि गर्थिनँ नि त, आफ्नै आवाजमा गर्थेँ, त्यही भएर त्यो
सिम्पल। अहिले लेटेस्ट गरेको थिइस् नि त अहिले प्रचण्डको
प्रचण्डको नि मैले खासै त मिलाउँदिनँ, तर त्यति बेला कन्टेन्ट पावरफुल लेखेर गरेको थिएँ क्या मैले धेरै।
गर्न ट्राई। हो
मैले चाहिँ त्यति बेला के छ भने मैले धेरै अगाडिबाट गर्न खोजेँ।
तर राम्रो लागेको थियो यार मलाई नि। तैँले चाहिँ हुन्छ नि अहिले चाहिँ मैले क्यारिकेचर बेस चाहिँ गर्थेनस् नि त पहिला पहिला जस्तो सबै कन्टेन्ट बेस भएर गर्थिस्, अनि प्रचण्डको चाहिँ यस मन परेको थियो मलाई।
त्यति बेला के भएको थियो भने पहिले धेरै पहिलाबाट मलाई गर्न मन लाग्थ्यो क्या पोलिटिकल कन्टेन्ट होइन, तर मैले क्यारिकेचर कसैको नआउने, अनि प्रचण्डको चाहिँ ट्राई गरिरहेको थिएँ क्या। अनि केटाहरूले सुनाउँदा अलिअलि चाहिँ मिल्छ है भन्ने थियो, अनि अलिअलि मिल्नेलाई चाहिँ जहिले पनि कन्टेन्टले जित्छ भन्ने चाहिँ थाहा थियो क्या। अनि मैले मेहनत गरेर गाली अलिअलि त्यहाँ
गरिस् अनि गाली नै खाइस् होइन उहाँका अन्धभक्तहरूले चाहिँ अब गाली।
त्यस्तो
हामीले त अब यस्तो हो, तैँले त अब एज अ हास्य कलाकारले अब हँसाउनुको लागि भएर कन्टेन्ट डेलिभर दिने हो नि त।
प्रचण्डको के भन्नु त, मुन्नी अब के चाहिँ गर्ने के, हामीलाई त सिद्ध्यायो के अहिले, कहाँ लुक्ने हो कुन दुलोमा छिर्ने हो भन्ने कुरो मैले ओलीजीसँग पनि सल्लाह गरेका हुँ, तर उहाँ त गुन्डोमा गुन्डा राखेर बस्नुभयो के, मलाई त एक्लै छोडिदिनु भयो, म त भ्याइएँ म सिद्धिएँ, अबको चुनावमा फेरि उठ्ने हो कि होइन, म त एकदम आत्तिरहेको छु के भन्नुहुन्छ ओलीजी? यस्तै हो क्यारिकेचर।
खासमा के थियो खास तँलाई उनी आएको थियो नि त न्युजमा त धम्की आयो भन्ने कुरा चाहिँ।
त्यो धम्की यस्तो हो, त्यो चाहिँ धेरै कमेडियनहरूले सबैलाई आइरहन्छ क्या त्यस्तै उस गर्दाखेरि, के बाहिरिन्छ के बाहिरिन्न भन्ने कुरा। त्यति बेला मलाई फोनहरू आउनु थालेको थियो मतलब, अनि त्यति बेला मिडियाबाट फोन आयो, तपाईँले फोन आएको छ अरे हो भनेर, अनि मैले हो भन्ने, अनि त्यहाँबाट न्युजहरू आउनु थाल्यो। अब यो चाहिँ पोलिटिकल कन्टेन्ट,
न्युजलाई कभरेज चाहिरहेको छ होइन, कन्टेन्ट पनि।
पोलिटिकल कन्टेन्ट गर्दा धेरै साथीहरूलाई आउँछ मेसेज त आइरहन्छ, देखाइरहन्छन्, मुखसुख छाडेर मेसेज आइरहन्छ।
सजन दाईलाई नि जस्ट अलि पहिला हाम्रो के अरे सिङ्गर कुमार सागरको नि आएको थियो है।
त्यति बेला त्यो अरू अरू सबैलाई आइरहन्छ, के केले होइन, सुन्दर दाइलाई आइरहन्छ।
किनकि सुन्दरले नि गरिरहेको हुन्छ नि त होइन, धेरैको क्यारिकेचरहरू अनि पोलिटिकल उहरूको लिडरहरूको चाहिँ गरिरहेको हुन्छ, त्यही भएर होला। अनि ब्याक टु ब्याक भयो यार तँलाई के अरे हाम्रो विक्की अग्रवाल दाईको लागि रेस्पेक्ट गर्दै होइन, विक्की अग्रवाल दाईको पनि राम्रो भएको थियो।
राम्रो भएको थियो पर्फर्मेन्स। अब हुन्छ नि विशाल त बिक्कुको डाइ रहेछ यार, मैले त अझै थाहा पाएको मा कसम यार। तर बिक्कु भन्दा चाहिँ धनी नै रहेछ यार, दुईटा हातमा औँठी देखेको यार मैले त। श्रद्धा यार, अब त हामीले पनि एउटा औँठी त बनाउनै पर्छ यार।
भाइ पनि धनी छ, कानमा मुन्द्रा लाएर हिँडिरहेको छ होइन सुनको अहिले।
छैन अहिले 100 रुपियाँको तिनवटा आउने किनेर
अहिले लास्ट बढिरहेछ यार सुनको है। अनि म्याकुरीको नि गरेको थिइस् होइन तैँले? म्याकुरीको नि छोटो केही।
हेलो हेलो, के छ? म त यस्तै छु, मलाई त पबी मनपर्छ। यस्तै घाँटीबाट आउनु पर्छ आवाज। त्यो दिन घाँटी दुखेर म यहाँ पुरै घाँटीबाट निकाल्छन् क्या म्याकुरी दाइले आवाज त।
ए रियल टोनै गर्नुहुन्छ कि अर्कै हो त्यहाँ गर्ने?
अनि मैले घाँटीबाट अलिकति चेन्जै गरेर गर्छ नि त उसले नि, आफूभन्दा बोल्ने जस्तो होइन नि त, उसले पनि टोन चेन्ज गरेर गरिरहन्छ।
ए ठिक ठिक,
घाँटीमा हान्दो रहेछ क्या। अनि मैले गरेँ, तर त्यो दिन म त्यो दिन डर चाहिँ लाग्थ्यो, मैले पानी लडेर राखौँ कि जस्तो लागिरहेको थियो कि बिच बिचमा खान, फेरि पानी लैयो भने कन्सियस भइन्छ त, बिचमा पानी खान थालियो भने भनेर ए जे हुन्छ हुन्छ गर्छु भनेर थुक निल्दै बिच बिचमा थुक निल्नु।
भित्रैबाट निकाल्न पर्ने भोकल। त्यो पनि राम्रो भएको थियो है, धेरैले मन पराएको थियो कि जे होस्।
राम्रो भएको थियो। बिटी दाइ र मेरो थियो, बिटी दाइ र मैले गरेको प्रायः राम्रै हुन्छ क्या, दुईजनाको ठ्याक्क केमिस्ट्री मिलिरहेको हुन्छ क्या। हामीले प्र्याक्टिस रिहर्सल गर्दा राइटिङ गर्दा पनि दुईजनाको ठ्याक्क मिल्छ क्या हाम्रो।
ए अँ,
अनि बिटी दाइसँग गरेको प्रायः चाहिँ राम्रै हुन्छ।
त्यो एउटा आएको थियो नि के अरे काँधेगुरीवाला थियो नि, के थियो यार त्यो कन्टेन्ट?
त्यहाँबाट त्यति बेला त्यो फिल्म चलेको थियो क्या विजय दाईको, त्यो बुढाबहादुरको सारङ्गी त्यहाँ थियो नि त।
ए अँ
बाबा बुवा तपाईँले मलाई किन कहिले काँधी कुरी हाल्नुहुन्न कि के थियो कुन्नि त्यस्तै।
अँ
अनि के होला त्यति बेला चलिरहेको थियो त्यति बेला।
त्यसले गर्दा त्यति बेला
अनि ऊ म बाउ छोरा भनेको थियौँ नि त, बाउ चाहिँ सानो छ छोरा ठुलो छ होला, अब त्यहाँ कन्फ्लिक्ट के के निस्किन सक्छ भन्ने त्यही हो सिकाइ भनेको त। अब नर्मल गर्दाखेरि त ऊ बाउ म छोरा भन्नु पर्थ्यो नि त। अब त्यहाँ जति हार्ड भयो, अब कन्टेन्ट उस सिचुएसन जति हार्ड भयो अनि त्यति मजा आउँदो रहेछ क्या कमेडी लेख्न चाहिँ। प्रदीप सरले पनि त्यही भन्दै हुन्थ्यो, सिचुएसन यति हार्ड बनाऊ कि तिमी आफैलाई मजा आउँछ, सिचुएसन चाहिँ हार्ड भयो, गाह्रो दिनु पऱ्यो क्या।
ए प्रदीप सरको जोडिहालिस्। मैले त होइन, मैले सोध्दिनँ सोचिरहेको थिएँ तँलाई, ठ्याक्क तैँले जोडिहालिस्। प्रदीप सरको नि गरेको थिइस् होइन? गर्दैन त के छ र।
भाइको चाहिँ कस्तो छ भने कन्टेन्ट आज एकदम राम्रो हो, सबै हेऱ्यो, तर अलिकति हँसाउन नपुगेको हो कि जस्तो लाग्यो के। कमेडीमा अब हँसाउनै नसकेपछि त के चाहिँ गर्नु यार, सो स्याड यार।
लाइक अब म तँलाई एउटा गेम भनौँ कि एउटा सेक्सन तैँले चाहिँ गर्नै पर्ने है, भन्नै पर्ने, एउटा राम्रो बानी एउटा नराम्रो बानी होइन। सुरु गरौँ अब हाम्रै कमेडी दरबारकै हाम्रो विक्की अग्रवाल दाईको।
राम्रो र नराम्रो बानी।
एउटा राम्रो एउटा नराम्रो तँलाई लाग्ने होला भनौँ न।
राम्रो त अब हेल्पफुल हुनुहुन्छ दाइ, पैसा चाहियो भने हालिदिइहाल्छ होइन।
एकदम राम्रो बानी हो विक्की दाईले।
नराम्रो बानी नि त्यसलाई बानी।
पहिला विशाल दाईले हालिदिन्थ्यो, अहिले विक्की दाई हुँदो रहेछ। मलाई अहिले कम गरिदिनु भएकोमा धन्यवाद है विक्की दाईलाई।
नराम्रो त के भन्नु, त्यो बानी नि के भन्नु, दाइले चाहिँ नामै बिर्सिनुहुन्छ क्या, जस्तो हाम्रै नाम नै बिर्सिनु, त्यो के थियो अरे टुके टाके, ए अँ विकास कहाँ गएछ हाल्नु क्या दाइको चाहिँ।
लाइक अब हुन्छ नि थोरै।
अब काठमाडौँ बसेको बिकी दाइ र म एकैचोटि जस्तोबाट हो नि त, कमेडी च्याम्पियनबाटै हो नि त। तर बिकी दाइले अझै पनि त्यहाँ कपनबाट सुन्नु नि बानेश्वर जानुपर्ने हो दाइ भने नि, यो बानेश्वर कुन बाटो जान्छ अरे भनेर त्यो दाइलाई चाहिँ ठाउँ र नाम चाहिँ यादै हुन्न क्या। अब त्यो एकदम नराम्रो बानी त के भन्नु, तर अब अचम्मको बानी भनौँ न दाइको, त्यही नै हो।
अनि श्रद्धा प्रसाईको।
श्रद्धा दिदीको नि राम्रो बानी धेरै छन्। अब त्यो टिम म्यानेजमेन्ट एकदम राम्रो छ क्या दिदीको। त्यो अब दाइले क्रिएटिभ पाटोतिर हेर्नुहुन्छ, टिम म्यानेजमेन्ट यताउता चाहिँ सबै दिदीले होइन, डिरेक्सन दिदीकै भयो, राम्रो त डिरेक्सनै भन्दा नि भयो। अहिले कमेडी दरबार एकदम टपमा छ, श्रद्धा दिदीको पनि डिरेक्सन हो। अनि नराम्रो बानी त के होला र, केही छ जस्तो त लागेन नराम्रो। बिक्की दाइलाई कराउनुहुन्छ जिस्काएको, खै त्यस्तो नराम्रो मलाई ठ्याक्कै केही यादै भएन।
अनि हिमेश पन्त।
हिमेश दाई राम्रो बानी, एकदम पोजिटिभनेस छ दाइमा चाहिँ। त्यो हुन्छ नि कहिलेकाहीँ हामीलाई ब्याड थिङ्किङ आइरहेको हुन्छ नि, तर हिमेश दाई कहिल्यै पनि मैले ब्याड इनर्जीमा देख्दिनँ कि, जहिले पनि पोजिटिभ, तर त्यस्तो त भइरहेको छ नि यार, आफ्नो काम गर्न क्या भाइ यार भन्ने खालको दाइको एकदम त्यो पोजिटिभ इनर्जी एकदमै।
अनि लाइक थोरै
नराम्रो बानी त के होला र दाइको, गाडीको किस्ता टाइममा तिर्दैनन् अरे भन्ने सुनेको भन्ने त।
त्यो टाइममा तिर्नु पऱ्यो हो क्या। अनि सुन्दर खनाल।
सुन्दर दाइ राम्रो बानी धेरै छन् क्या, अब राम्रो बानी कुन चाहिँ भन्नु भन्ने, हेल्पफुल हुनुहुन्छ, अब कन्टेन्टहरूमा हेल्प यताउता भइरहेको हुन्छ। नराम्रो बानी के छ त दाइको, नराम्रो बानी त के होला र, पोखरा आउँदा नि अस्ति नभेटी जानुहुन्छ।
ए अनि पवन खतिवडा उर्फ म्याकोरी।
राम्रो बानी राइटिङमा अलि सजिलो छन् क्या त्यो, आफू आफू स्याट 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 लेख्छन् यताउता होइन, टाइम धेरै भने।
ए ए
नराम्रो बानी त के हुनु, कहिलेकाहीँ चाहिँ हराइदिन्छन्, थाहा हुन्न क्या कहाँ खान् बुढा भनेर फोन हाने हाने गर्नुपर्छ, त्यही हो।
ए सिडी विजय अधिकारी।
सिडी दाईको राम्रो बानी कन्टेन्टमा जस दाई पार्टनर छ भने चाहिँ ढुक्क लाग्दिन्छ क्या त्यो स्क्रिप्टहरू मजाले हेरेर आफ्नै प्याटर्नमा बनाएर ठ्याक्क आफ्नो तरिकाले घोक्नुहुन्छ।
ए
दाई परेपछि चाहिँ बिर्सिन्नन् दाइले, भयो भने उठाउँछन् भन्ने हुन्छ।
ए
नराम्रो बानी त जहाँ पनि भन्ने भयो दाइ, फेरि यस्तो इनर्जी दाइको सबैलाई मनपर्ने चाहिँ कहिले त्यो हाई इनर्जी के दाइको चाहिँ क्या त्यो
दाइको घर नि पुरानो त यतै हो क्या होइन? लाचोक कि घाचोक कता हो?
पुरानो लाचोक घाचोक यतै हुनुहुन्छ क्या दाइ अहिले पोखरा, तर खै मुस्ताङको फोटो देख्दै थिएँ दाइ मुस्ताङतिर घुम्न जानुभयो जस्तो लाग्यो।
पोखरै। अहिले हुनुहुन्छ कि हाम्रो यो पोस्ट फेरि 2 महिनापछि हुन्छ। अनि हाम्रो को हुनुहुन्छ यार, सुजिता श्रेष्ठ।
सबैको त्यही त्यही नै हो क्या, राम्रो नराम्रो बानी त दिदी नि पार्टनर पर्दाखेरि अब यताउता हेल्पफुल पनि हुनुहुन्छ दिदी। फेरि हामीले अस्ति नै हाम्रो नि नयाँ प्रोग्राम आउँदैछ, तिहारपछि मात्रै आउने भयो त चाहिँ the fun funny so भन्ने हामीले टिजर त फालिसकेको थियौँ। त्यहाँ चाहिँ हामीले चाहिँ सकेसम्म कस्टिङ उस गरेको छैनौँ कि हामीले सेट चाहिँ पैसा खर्च गरेर बनाएको हो।
ए
अनि क्यामेराहरू चाहिँ अब दिदीको एल्लोक्स पोडकास्ट छ नि त, हामीलाई क्यामेराहरू चाहिँ दिदीले नि एउटा क्यामेरा हेल्प गर्नुभएको थियो त्यति बेला, हेल्पफुल हुनुहुन्छ दिदी।
यति बोलेपछि भयो।
अर्को एपिसोडलाई नि क्यामेरा आउने भयो त्यो भनेपछि।
अनि उत्सव दाइ।
उत्सव त चिल, राम्रो बानी चिल हुनुहुन्छ, नराम्रो बानी नि चिलै हुनुहुन्छ क्या दाइ, धेरै चिल हुनुहुन्छ।
अब बाँकी रह्यो कति धेरै सबैको सकौँ न फेरि गरिसकेपछि मिस पबी।
सबै पबी हुनुहुन्छ, मिस पबी राम्रो बानी नि हेल्पफुल हुनुहुन्छ होइन। यताउता के पर्छ त साथीहरूलाई हुन्छ नि, यस्तो गाह्रो भयो भने चाहिँ मिस पबीले पनि जे हुन्छ नि, कसैलाई फाइनेन्सियल प्रब्लम पनि भइरहेको हुन्छ नि त त्यहाँ
तैँले त सबसँग माग्छस् क्या, मसँग माग्न छोड्यो भनेको सबैले।
होइन। यता उता अब स्क्रिप्ट वाइज प्र्याक्टिसहरू गर्नुहुन्छ, अब त्यही नै राम्रो बानी भने। अब नराम्रो बानी त त्यस्तो केही छैन होला।
अनि हाम्रो बिटी कान्छा।
बिटी दाईको राम्रो बानी प्रेसर नलिई काम गर्नुहुन्छ, जस आत्तिनु पर्दैन भइहाल्छ नि भनेर, त्यो आत्तियो भने झन् हुन्न काम भन्ने खालमा विश्वास गर्नुहुन्छ दाइले चाहिँ।
ए
अनि आनन्दले प्र्याक्टिस अनि रिहर्सलमा बढी फोकस गर्छौँ कि दाइ र म बसियो भने चाहिँ। जस्तो राइटिङमा त अब त्यो फिजिकल्ली इन्भल्भ नभइकन गरिन्छ, तर रिहर्सल गरियो भने चाहिँ फिजिकल्ली पनि हामीले कति कुराहरू जोडिरहेको हुन्छौँ क्या त्यो रिहर्सल गर्दाखेरि चाहिँ।
ए
जस्तो अब सुटिङ आज छ भने बिहान रिहर्सल गर्छौँ हामी त, अझ बिटी दाइ र म त राति लेखेर होइन, अनि बिहान गर्दाखेरि पनि हामीले 5-7 चोटि गर्दाखेरि 5-7 वटा केही न केही इलिमेन्टहरू चाहिँ थपिरहन्छ क्या, यहाँनिर चाहिँ यो गरिदिउँ न, यहाँनिर यो फन्नी देखिन्छ भनेर। त्यसरी चाहिँ राम्रो बानी त्यो भयो, नराम्रो बानी त केही नै छैन होला दाइको।
अल्छी हुनुहुन्छ कि अहिले?
अल्छी त हुनुहुन्न, झन् धेरै काम गर्ने मलाई बिटी दाई जस्तो लाग्छ।
हुन्न।
यता फिल्म पनि लेख्नुहुन्छ, उता युट्युबमा पनि आफ्नो त बिटी कान्छा रिभ्युज हाल्नुहुन्छ, यता कमेडी दरबार नि भ्याउनु भएकै छ, यता एकदम एक्टिभ हुनुहुन्छ काममा त, जिम पनि जानुहुन्छ, सबै भ्याउनुहुन्छ।
ए अनि सरोज भण्डारी।
सरोज दाई त अब राइटर सबैभन्दा मेरो मिल्ने चाहिँ दाई नै हो फेरि, जस्तो किनभने सब हाम्रो टिमभरिमा सबैभन्दा धेरै नजिक मतलब धेरै समय बिताउने भनेको म र सरोज दाई, अनि त्यहाँपछि बिक्की दाई, अनि त्यहाँपछि बल्ल सुन्दर दाईहरू, अरू आर्टिस्टहरू होइन, त्यसरी हुन्छ। किनकि सरोज दाई र म त दिनदिनै अफिस जान्छौँ नि त। अनि राम्रो बानी त दाइले कस्तो भने दाइ र मेरोमा दुइटैको एकअर्काको के हुन्छ भने म रोकिन्छु नि काहीँ काहीँ लेख्दाखेरि, अनि दाइले उठाउनुहुन्छ, अनि दाइ रोकेको ठाउँमा मैले उठाउँछु, दियोस् एकअर्कालाई त पुर्दै पुर्दै जाने चाहिँ दुईजनाको चाहिँ क्या मिल्छ क्या राइटिङ गर्दा पनि।
ए हेल्पफुल भयो भनौँ न। सकियो क्या होइन? अनि मेरो
के होइन र, सबै राम्रै छ नि तिम्रो। ए हाम्रो चाहिँ फेरि धेरैले सोधिरहन्छन् कि आज पनि तिमी तिमी भन्दैथ्यो, मैले दाइलाई तिमी भन्ने चाहिँ धेरैको नहुँदो रहेछ के।
ए नहुँदो रहेछ।
अनि मान्छेहरूले मलाई नि साथीहरूले दाइलाई नि आफ्नै दाइ हो कि ठुलो बाउको छोरो हो कि टाइपले।
तिमीले गर्दा ठुलो भएको छोरा बनाइदिएन नि।
अनि हाम्रो चाहिँ सानैबाट खै किन किन त तिमी भन्ने बानी बसाइ स्कुलमा त एउटै एउटै जस्तो हुन्थ्यौँ नि त हामी त, म र दाइमा 3-4 वर्षको मात्रै ग्याप छ। अनि स्कुल पढ्दाखेरिदेखिबाट त साथी साथी टाइपको नि भइयो, दाइ हो तर साथी साथी टाइपले खेल्ने क्या नि। अनि तिमी तिमी भन्न थाल्यो, त्यहाँबाट तिमीको तिमी हुँदो रहेछ क्या, तपाईँ नि नआउँदो रहेछ फेरि मुखमा।
तपाईँ भन्नु परेन।
त्यही नै हो है, बुझाइदिइराखौँ भनेर।
अनि ओभरअल अब कमेडी दरबार टिम चाहिँ कस्तो छ, तँलाई कस्तो लागिरहेको छ ओभरअल काम गरिराख्दा?
हाम्रो टिम त एकदम रमाइलो, मतलब टिमवर्क नै हो फेरि यस्तो सोहरू, जस्तो एक दुईजना मात्रै मिलेर चाहिँ बन्दैन यो एकदम बिग सोहरू चाहिँ होइन। सबैजनाको उत्तिकै आफ्नो आफ्नो ड्युटी पुरा गर्नुहुन्छ, सबैले आफ्नो ड्युटी पुरा गरेर अहिले जे होस् नेपालकै टप कमेडी सोमा गनिन्छ होइन। अनि त्यो त सबै टिमवर्क नै हो, एकदम मिल्ने छन् सबैजना, कोही पनि त्यस्तो म ठुलो त सानो टाइपको छैन होइन। म अब उमेरले सानो सबैभन्दा मै होला त्यहाँ, तर सबैजनाले मेरो सुन्नुहुन्छ क्या। म स्टेजमा त यसरी हुन्छ है यो जोकहरू, अझ मिस बबीहरू होइन, सुजिता दिदीहरूलाई पनि दिदीहरू यसरी हुन्छ भनेर मैले चाहिँ बुझाइदिइरहेको हुन्छु। अनि अरूलाई पनि त्यो जोक डेलिभरीहरू पनि कहीँ कहीँ त आफूलाई थाहा हुन्छ नि त, यो जोकलाई त यसरी भन्यो भने राम्रो हुन्छ। सुन्दर दाई, म्याकुरी दाई होइन, उत्सव दाईहरूले उनीहरूले पनि मलाई सिकाइरहेको हुन्छन् फेरि यो यसरी, जस्तो अरूलाई सिकाउनु चाहिँ अलिकति सजिलो लाग्छ क्या जसलाई पनि, अन्त फेरि हुन्छ भने त्यसले काम पनि गरिरहेको हुन्छ।
हो।
मैले पनि दाईहरूलाई भन्छु, दाईहरूले पनि मलाई यसरी गऱ्यो भने अझै रमाइलो होला कि भन्ने हुन्छ। सबैजनाले एकअर्काको सुन्ने छ, त्यो सुनेपछि त अनि एकअर्कामा राम्रो पनि भइहाल्छ।
अनि बाहिरको लागि प्रोग्राम पनि के के हुँदैछ त अहिले?
हाम्रो बाहिरको प्रोग्राम अहिले हुनुपर्ने अब दसैँ तिहारको टाइमबाट, अब जेनजीको आन्दोलनले अहिले अलिकति पोस्टपोन भइरह, अब तिहारपछि चाहिँ हेरौँ, तिहारपछि हुन्छ होला अब कुराहरू।
अनि लाइक होइन, कमेडियनलाई चाहिँ हुन्छ नि एउटा सबभन्दा खुसी मिल्ने क्षण कि टाइम कुन बेला हुन्छ, अनि दुखी चाहिँ कुन बेला भइन्छ एज अ कमेडियन?
कमेडियनलाई मैले सबै साथीहरूसँग पनि त बुझिरहेको हुन्छ नि त होइन, सबैले सबैभन्दा खुसी लाग्ने भनेको चाहिँ स्टेजमै हुँदाखेरि जब त्यो आफूले एक्सपेक्टेसन राखेको जोकले यति हाइप त्यो लाफ्टर पाउँछ नि, त्यो त्यहाँभन्दा खुसी त केही पनि लाग्दैन।
हँसाउँछ।
मैले आफैले गर्दा पनि मान्छे यति धेरै उफ्री उफ्री हाँसिरहेको हुन्छन् होइन त्यो लाइभ अडियन्सहरू, त्यहाँ जति आनन्द त स्वर्गीय आनन्द त्यहाँनिर आउँछ। अब दुखी त फेरि अब त्यहीँ स्टेजकै कुरा गर्ने हो भने चाहिँ नहाँस्दाखेरि यसै दुखी भइहाल्यो, नत्र बाहिर त दुखी त कति बेला भइन्छ र। एज ए कमेडियन त त्यही नै हो क्या, सुख र दुःख भनेकै स्टेजकै हो एज ए कमेडियन नै त। अब बाहिरको त आफ्नो पर्सनल लाइफ होइन, के हुन्छ त्यो बाहिरको कुरा भइहाल्यो।
त कमेडियन नभएको भए चाहिँ के हुन्थिस् होला?
बेरोजगार कमेडियन नभए मलाई चाहिँ अब त ल्याब टेक्नोलोजिस्ट के के पनि हुन सकिन्थ्यो होला होइन, त्यति बेला कमेडीमै नलागेको भए यता ध्यान दिएर पढेर त्यता पनि हुन सकिन्थ्यो मलाई लाग्छ। तर म त्योभन्दा पनि म बाहिर हुन्थेँ जस्तो लाग्छ, म चाहिँ अस्ट्रेलिया कि कतै हुन्थेँ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले चाहिँ जेस नेपाल भएर तँलाई के खुसी नै छस् नि होइन?
अँ खुसी नै छु म चाहिँ। नेपाल किन पनि खुसी लाग्छ भने अब विदेश त गइन्थ्यो पनि होइन, गइएला पनि, त्यो भविष्य कसलाई के थाहा र, तर लाइफ वान टाइमको हो नि त। अनि त्यति बेला चाहिँ आफूलाई मन लाग्ने चिज पनि गरिएन भने होइन, त्यो फेरि त्यो आफूलाई मन लाग्ने चिज मतलब यसले राम्रो पनि भइरह नि त। अनि त्यो नराम्रो अब यो हुन्न यार भन्ने जस्तो भएको भए चाहिँ छुट्टै कुरा हुन्थ्यो, मनलाई पनि परिरहेछ होइन। अनि त्यो बाहिर गइयो भने त जे होस् पैसा कमाइएला, तर सबै एभ्रिथिङ पैसा होइन होइन। अनि त्यहाँबाट आफूले मन लागेको चिज गरेरै राम्रो भइरह भने चाहिँ तर हुन त पैसै हो,
पैसा होइन तर विशालले यति हाल्दैन पैसा।
तर मलाई चाहिँ त्यही हो, एकचोटिको लाइफ हो त बाहिर गएर त मलाई चाहिँ के लाग्छ भने अब अहिले बाहिर गएको भए चाहिँ स्योर त अब साथीहरूको त हेरिन्छ नि त भिडियो, साथीहरूले त गरिरहन् यार भनेर त्यो कति पछुताउँदै त काम त गरिन्थ्यो होला, पछुताउँदै काम गरेर त मजा भएन नि त, बाहिर गएर पनि खुसी नै छैन भने त।
हो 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 अभियसली। हो
अनि त्यो चाहिँ
अनि यस्तो हो कि अब हुन्थिस् होला, ल्याब टेक्नोलोजिस्ट पढ्थिस् होला अथवा बाहिर हुन्थिस् होला होइन, तेरो इन्ट्रेस्ट त यहीमा कमेडीमा थियो होइन, फिल्म मेकिङमा थियो, राइटिङमा थियो नि त। अनि जति अहिले तैँले एज अ कमेडियन इन्जोय गरिरहेको छस् नि त होइन, त्यति त इन्जोय त तेरो ध्यान त्यता हुन्थ्यो, तेरो जस बाध्यताले चाहिँ यता गरिराख्दा पनि त त्यो पनि त होइन नि त लाइफ होइन।
त्यही त
त्यसले गर्दा एज अहिले जहाँ जे गरिरहेको छस् एकदम राम्रो भइरहेछ होइन।
अहिले ठिकै छ।
अनि अहिले नयाँ मुभी पनि तिमीहरूको हुँदैछ होइन, कका किकीको चाहिँ
हाम्रो नयाँ मुभी कका किकी अब छिट्टै आउँदैछ स्क्रिनमा, यो त 2 महिनापछि आउँछ नि त होइन, छिट्टै हाम्रो सुटिङ भर्खरै सकिएको छ होइन, हामी चाहिँ अहिले अब एडिटिङ हुँदैछ। कका किकी होइन, हल हलमा सबैजना नेपालभरि देश विदेशमा आउँदैछ, सबैजनाले हेर्नु होला।
कहाँ कहाँ सुट भयो, कस्तो कस्तो भन्नाले भन्न मिल्नेवाला कस्तो बेस्ट मुभी बन्दैछ खास यो कका किकी कस्तो मुभी हो खास?
हाम्रो चाहिँ त्यो अब के के खोल्न मिल्छ चाहिँ मलाई पनि थाहा छैन होइन, अब म पनि राइटर, त्योमा आज चाहिँ यति नै भन्न सक्छु कि एउटा कमेडी मुभी हो यो चाहिँ होइन। अब एक्टरहरू लेजेन्ड्री एक्टर हाम्रो तृप्ति नाडकर हाम्रो न्यू दिल्लीबाट यही फिल्मको लागि भनेर धेरै वर्षपछि कमब्याक गर्दै हुनुहुन्छ। अनि हाम्रो गौरी मल्ल हुनुहुन्छ होइन, अनि रेखा थापा हुनुहुन्छ, हाम्रो महेश त्रिपाठी दाई हुनुहुन्छ, अनि हाम्रो कबड्डी यताउताहरू खेल्नुभएको माओत्से गुरुङ दाई हुनुहुन्छ होइन, अनि शिशिर वाङदेन दाई सिनियर एक्टर हुनुहुन्छ, अनि प्रकाश घिमिरे दाई हुनुहुन्छ होइन। एकदम राम्रो राम्रो एक्टरहरू चाहिँ हुनुहुन्छ हाम्रो मुभीमा, अनि एकदम राम्रो गर्ने ट्राई गर्दैछौँ।
अनि टिकटक विथ विशालमा कस्तो फिल भयो आएर?
सुरुमा चाहिँ के बोल्ने बोल्ने भइरहेको थियो, बिस्तारै अब त बोल्ने बानी पनि लागेर रमाइलै भयो, रमाइलै भयो।
नर्भस भइस क्या?
सबैजनाले सब्सक्राइब गर्नु होला होइन, टिकटक विथ विशाल मेरो दाइ पनि हो चाहिँ अघि नै नि भनिसकेँ, मेरो आफ्नो अडियन्सले हेर्दै हुनुहुन्छ भने चाहिँ है अब भ्युज त त्यही 2-3 हजार नै जान्छ कि जान्छ। मलाई चाहिँ बिल्ला चाहिँ कहाँनिर भने त्यहाँ त 600-700 भ्युज गइरह अरू एपिसोडमा, म आउँदाखेरि झन् 300 गयो भने मैले सेयर हानेर मेसेज गरेर भए पनि 1000 त कटाउनु पऱ्यो, इज्जत बचाउन भयो नि भन्ने चाहिँ हो।
होप छ जान्छ स्योर।
त्यही भएर सकेसम्म सेयर गर्नु होला साथीहरूलाई, 5000 भ्युज कटाउनु पर्छ।
अनि एट लास्ट होइन, यो भिडियो हेरेर बस्नुहुने दर्शक अडियन्सहरूलाई चाहिँ के भन्न चाहन्छस्?
अडियन्सलाई के भन्न चाहन्छु भने हाम्रो कमेडी दरबार प्रोग्राम हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। यो चाहिँ निरन्तर आउँछ कमेडी दरबार तपाईँहरूलाई हँसाउनको लागि। त्यसका साथसाथै यो टिकटक विथ विशाल पनि सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सबै गर्नु होला, हेर्दै गर्नु होला, सुन्दै गर्नु होला, माया गर्नु होला। धन्यवाद भन्न चाहन्छु म।
Thanks for your time है, भाइलाई नै thanks भन्नु।
ल।
जे होस् त अब बिजीको बिजी भयो नि त, टाइमिङै मिलिरहेको थिएन, अनि अस्ति पनि हतार हतार भयो, अनि त्यस्तै भयो नि त टाइम मिलाउन खोज्दा नि। अनि तेरो उपस्थितिले अवश्य टिकटक विथ विशाल पनि सिरियसली भनौँ न होइन, टिकटक विथ विशालको पनि उचाइ बढ्नेछ। Thanks for your time. अनि धेरै we feel so proud होइन, हाम्रो फ्यामिलीले नै प्राउड फिल गरिरहेको छ तेरो प्रगति। तँलाई अब एज अ सपोर्ट त अब गरिरहेको नै छौँ होइन, स्टार्टिङबाट नै सधैँभरि सधैँभरि सपोर्ट माया त गर्ने नै छौँ, भइहाल्छ नै। अनि अझै प्रगति गर्दै जा होइन, प्राउड गराउँदै जा। As a big brother proud, एकदम प्राउड छु, अझै प्रगति गर्दै जानु। धेरै धेरै शुभकामना।
हस्, thank you.
Thanks for your time.
हस्, thank you.
Wrap up. दाइसँग हात मिलाउने हो क्या?